हरिओम। सबै मित्रहरूमा हार्दिक स्वागत, अभिवादन। आजको विषय अत्यन्तै रमाइलो छ, विस्वका ठुला समस्यासँग कसरी लड्ने। विस्वका ठुला समस्यासँग कसरी लड्ने। निश्चित रूपमा आज हामी जुन समस्यासँग लडिरहेका छौँ यो समस्या सानो छैन, त्यसकारणले यो समस्या ठुलो छ। यस्तै समस्यासँग कसरी लड्ने यो विषय हो। अब अध्यात्मको आँखाबाट, अध्यात्मको दृष्टिकोणबाट हामी यो समस्याको समाधान कसरी गर्न सक्छौँ र यो ठुला ठुला चुनौतीहरूको सामना हामी कसरी गर्न सक्छौँ, यो विषयमा हामी चर्चा गर्नेछौँ। अरू आँखाबाट, अरू दृष्टिकोणबाट, विज्ञानको दृष्टिकोण होला, राजनीतिको दृष्टिकोण होला, समाजशास्त्रको दृष्टिकोण होला, ती दृष्टिकोणहरू आफ्नो ठाउँमा छन्। सबै दृष्टिकोणको आफ्नो योगदान हुन्छ, तर अध्यात्म समग्र ज्ञान भएको हुनाले अध्यात्मको एउटा विशिष्ट दृष्टिकोण हुन्छ, very special, very specialized perspective हुन्छ अध्यात्मको। र यस समस्यासँग कसरी लड्ने, पहिलो कुरा म यहाँलाई के भनौँ भने लड्ने भन्ने शब्द गलत छ। अध्यात्मले कसैसँग लड्न भन्दैन। अध्यात्मले के भन्छ भने तिमी यति बलवान बन कि समस्याहरू साना लाग्न थालुन्। फेरि दोहोर्याउँ मलाई, अध्यात्मले लड्ने लडाउने कुरामा भरोसा गर्दैन। हामी भन्छौँ नि कि कोरोना भाइरसले हामीलाई आक्रमण गर्यो अरे, कोरोना भाइरसले हामीलाई आक्रमण गरेको होइन, त्यो त बिचरा, त्यो हाम्रो शरीर त त्यसको घर हो, प्राणीहरूको शरीर त्यसको घर हो। उसलाई त थाहै छैन कि उसले आक्रमण गरिरहेको छ भन्ने, ऊ त आफ्नो घर बनाइरहेको छ, घरमा बस्न खोजिरहेको छ, बस त्यसको कारणले हामी पीडित छौँ, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले अलिकति दृष्टि नबदलिकन हामी समस्याको समाधानतिर जान सक्दैनौँ। त लड्ने लडाउने भाषा हामी प्रयोग गर्दैनौँ, बरु हामी के भन्छौँ भने कसरी बलवान हुने ताकि ठुला समस्यासँग हामी जुझ्न सकौँ। विस्वका समस्या, ठुला समस्यासँग कसरी लड्ने। यसमा अर्को कुरा हामीले के बुझौँ भने अध्यात्मले जहिलेसुकै त्यो बाक्सा बाहिरबाट समाधान दिन्छ, out of the box solution दिन्छ अध्यात्मले। र अध्यात्मले जुन समाधान दिन्छ त्यो समाधान चाहिँ, ती समाधानहरू आजको लागि मात्रै होइन, यो एउटा महामारीसँग लड्न मात्रै होइन, सदा सदाका लागि आफूलाई तयार गर्ने समाधान दिन्छ, आफूलाई तयार गर्ने विधि दिन्छ, आफूलाई तयार राख्ने विधि दिन्छ। यो समस्या समाधान भएपछि हामीलाई अर्को समस्या आउला। समस्या त जीवनमा आएका आइ छन्, समस्याहरू नयाँ नयाँ छन् र हामी आफूभित्रबाट पनि बिल्कुल नयाँ नयाँ बन्दै बन्दै जानुपर्छ, नयाँ बन्दै जानुपर्छ। र त्यो नयाँ बन्दै जाने क्रममा हामीले के बुझ्नुपर्छ भने हामीले आज आफ्नो जीवनमा अपनाएका समाधानका विधिहरू भोलि जीवन सहज बन्दा पनि काम लागुन्, आज मात्रै होइन है, जीवन सहज बन्दा पनि काम लागुन्। र अध्यात्मले आगो लागिसकेपछि कुवा खन्न जाने कुरामा भरोसा गर्दैन। अध्यात्मले के भन्छ भने आगो लाग्छ भन्ने थाहा छ त आफूलाई तयार बनाएर राख, जहिले सुकैलाई तयार बनाएर राख। यो तयारी हो अध्यात्म। र अध्यात्मले अरू समस्या त छोडिदेऊ न, अध्यात्मको लागि सबभन्दा ठुलो समस्या भनेको मृत्यु हो। मृत्युको घडीमा पनि आफूले कस्तो व्यवहार गर्ने, कसरी मृत्युको सामना गर्ने, त्यससँग लड्न वा त्यससँग जुझ्न, त्यसको सामना गर्न सिकाउँछ। त्यसकारणले अध्यात्मका समाधानहरू जहिलेसुकै दूरगामी हुन्छन्। त्यही भएर धेरै मान्छेलाई पच्दैन, मान्छेलाई तत्काल चाहिन्छ, क्विक फिक्स भन्छ नि अङ्ग्रेजीमा, फेभिकोल जस्तो वा क्विक फिक्स जस्तो, एरोसोल जस्तो टाँस्यो अनि त्यसो तुपुक्क टाँसिहाल्ने, त्यस्तो समाधान हुँदैन। त्यसो त जीवनमा पनि हामीले आज हेरौँ, विज्ञानले स्वास्थ्यका उपकरणहरू बनाएको छ भने यो सयौँ वर्षको अनुसन्धानको परिणाम हो, यो हिजोको आज केही पनि भएको छैन।
यसो हेर्दाखेरि हिजोको आज भयो कि यस्तो देखिन्छ, तर हिजोको आज केही पनि भएको छैन। त्यसकारणले जहिलेसुकै जीवनमा दीर्घकालीन खेल खेल्नुपर्छ, लङ टर्म गेम खेल्नुपर्छ। जीवनमा छोटो खेल खेल्नु हुँदैन। अब कसरी समाधान गर्ने त भन्दा, कसरी लड्ने त भन्दा, लड्नको लागि पहिले म आफू बलवान हुनुपर्छ। अध्यात्मले सबभन्दा पहिलो कुरा जुन भन्छ त्यो के हो भन्दा, तिमी आफू बलवान बन ताकि समस्या साना देखिन थालुन्, समस्या साना हुन थालुन्। र अध्यात्मको दशौं हजार वर्षको अनुसन्धान के हो भने कुनै पनि समस्या भन्दा मनुष्य धेरै ठुलो छ। हाम्रा जीवनमा जति पनि समस्याहरू आउन सक्छन् ती समस्याको अन्तमा हामीले देख्नेछौँ कि यी समस्याबाट हामीले हजारौं कुरा सिक्यौँ र जीवन चलिरहन्छ। समाधान जहिलेसुकै ठुलो हुन्छ। व्यक्ति भनेको समाधान हो, व्यक्ति समस्या होइन, व्यक्ति समाधान हो। त्यसकारणले आफूलाई कसरी बलवान बनाउने त पहिलो चरण हो आफूलाई बलवान बनाउने, आफू ठुलो बन्ने, भित्रबाट आफूलाई बढाउने पहिलो चरण। अनि मात्र दुईटा चरण, पहिलो यो, दोस्रो चरण चाहिँ के हो भने अब समस्यालाई समाधान गर्न आफ्नो योगदान सुरु गरिहाल्ने। पहिले आफू बलवान बन्ने अनि समस्या समाधान गर्न आफू सुरु गर्ने। अब यो जुन आजको समस्या छ, आजको जुन महामारीको समस्या छ, यस्ता प्रकारका समस्याहरूको लागि हामीले आफ्नो व्यक्तिगत नेतृत्व क्षमता बढाउनुपर्छ। किनभने म छु, मेरो परिवार छ, परिवारलाई पनि मैले नेतृत्व प्रदान गर्नुपर्छ। मेरा साथीभाइहरू छन्, मेरा छिमेकीहरू होलान्, मेरा टोलका मित्रहरू होलान् र पुरै विश्व छ, मेरो देश छ, समाज छ, विश्व छ। त मैले व्यक्तिगत नेतृत्व क्षमता र वैश्विक नेतृत्व क्षमता दुईटै विकास गर्दै लैजानुपर्छ। अब तपाईँले भन्नुहोला कि यो त नेतृत्व क्षमता अहिलेको अहिले मैले कसरी विकास गरौँ, समय कहाँ छ र? होइन, अध्यात्म र नेतृत्व क्षमताको विषयमा पनि अलग दृष्टिकोण राख्छ, अत्यन्तै मौलिक सृजनशील दृष्टिकोण। त्यो के भन्छ भने नेतृत्वको क्षमता प्रत्येक व्यक्तिभित्र छ, त्यसलाई जगाऊ, आफ्नो नेतृत्वको क्षमता जगाऊ र विश्वलाई त्यो नेतृत्व प्रदान गर। आफूलाई जगाऊ र जुनसुकै बेला पनि आफूलाई जगाउनुपर्छ। हेर्नुहोस्, आज हामी जीवित छौँ, हाम्रा हात खुट्टा आँखा चलिरहेका छन्, हाम्रो श्वास चलिरहेको छ। अहिले जाग्ने बेला हो, आफूलाई जगाउने बेला हो, आफ्नो नेतृत्व क्षमता जगाउने बेला हो। र अघिल्ला श्रृङ्खलाहरूमा हामीले के बुझ्यौँ भने प्रत्येक व्यक्तिले आफूभित्रको त्यो परम शान्त केन्द्रमा गएर, प्योर साइलेन्स जोनमा गएर त्यहाँ पुगेपछि जुन विश्रामपूर्ण सजगता, रेस्टफुल अवेकनेस जुन अनुभव गर्छ, त्यो स्थितिबाट त्यो मेरो भित्रको युनिफाइड फिल्ड, त्यो प्योर इन्टेलिजेन्स, त्यो व्योमको आन्तरिक अवस्थामा गएर म विश्व चेतनासँग जोडिन सक्छु। हामी यो अहिले पनि प्रयोग गरेर हेर्छौँ केही बेरमा। म आफूभित्र रहेको त्यो परम सम्भावनाको केन्द्रमा गएर सम्पूर्ण ब्रह्माण्डको केन्द्रमा जोडिन सक्छु र मैले आफ्नो ठाउँबाट तत्काल योगदान गर्न थालिहाल्छु। र हामीले यो पनि भनेका थियौँ कि म आफूभित्रबाट आफ्नो त्यो दिव्यताको केन्द्र वा परम शान्तिको केन्द्र वा प्योर इन्टेलिजेन्सको फिल्ड, युनिफाइड फिल्ड, त्यो एकत्वको केन्द्रमा गएर आफूसँग जोडिने बित्तिकै म यति बलवान हुन्छु कि मसँग भौतिक बल पनि जन्मिन्छ, मसँग मानसिक बल पनि जन्मिन्छ, मसँग आध्यात्मिक बल, भावनात्मक बल, सबै प्रकारका बल जन्मिन्छन्। त्यसकारणले अध्यात्मलाई ऋषिहरूले सर्वौषधिको रूपमा हेरे र व्यक्तिलाई, परिवारलाई, समाजलाई, राष्ट्रलाई आध्यात्मिक बनाउँदै जानुपर्छ भन्ने कुरामा जोड दिए।